खानेपानी सरसफाइको अहिले चुनावको माहौल हामी दृश्य हेरिरहेका छौँ। अहिले चुनाव कुटमा भोटिङ दिने दर्शक मिनहरू हुनुहुन्छ। उहाँको अहिले धेरै माहौल बाक्लो स्थितिमा देखिरहेको छौँ। दर्शकवृन्द, अहिले हामी देखिरहेका छौँ भोटिङ लिस्टको लाइन हामी देखिरहेका छौँ। दर्शकवृन्द,
नमस्कार।
दर्शकवृन्द, अहिले हामी देखिरहेका छौँ खानपानी बर्दघाट खानपानी सरसफाइको अध्यक्ष दुवैजना उसमा हुनुहुन्छ।
ल भयो, उहाँलाई केही नसिकाउनु, केही न
माहौल उत्साह देखिरहेका छौँ। दर्शकवृन्द, तातिरहेको छ है माहौल। दर्शकवृन्दलाई हेर्नुहोस् त, ल हेर्नुहोस्, उहाँको सदस्य हुनुहुन्छ किशोर दास पाण्डेज्यू, कालिदास पाण्डे हुनुहुन्छ, रेणुका खत्री गिरी हुनुहुन्छ, सदस्यमा हुनुहुन्छ, बसन्ती चौधरी लेखा समितिद्वारा। ल हेर्नु दर्शकवृन्द, पदबाट उम्मेदवार हुनुहुन्छ शोभा सुवेदीज्यू, शिवहरि अधिकारीजी हुनुहुन्छ लेखा सदस्य पदका उम्मेदवार, कमला लम्सालजी हुनुहुन्छ लेखा सदस्य पदका उम्मेदवार। हजुर ल है, भित्र भोट दिएर आउनु बुवा, ठिक छ? माहौल राम्रै होला कि बुवा? हो, ल ल ठिक छ, ल ल ल आउनुहोस् आउनुहोस्। अब ठिकै छ।
बाटो त छेका छैन।
नमिठो लागिरहेछ क्या हो, समाधानतिर
उसको मागको तिरिया छ भन्ने हाम्रो भनाइ हो। कहिले तिरिया छु त्यो त अलि ख्याल भएन होला। मथीमा अहिलेको रसिद छ, तिरिया होइन, अरू क्लियर छ। अहिलेको रसिद हेर्ने भए देखाऊँ।
दर्शकवृन्द, अहिले हामीले माहौल धेरै चाक्लो देखिरहेका छौँ, बाक्लो देखिरहेका छौँ। ल हेर्नु त, अब के सोध्दैछु म साथीहरूलाई। नमस्कार। हजुर हजुर, के छ यहाँको माहौल परिस्थिति देख्दा कस्तो छ, के भन्न चाहनुहुन्छ?
हामी त यहाँ दर्शक भएर हेरिरहेको छौँ त।
भोटिङमा होइन हजुर?
भोटिङ हो नि।
ल ल ल, अरू के छ माहौल कस्तो छ?
अहिलेसम्म ठिकै छ।
हो, जस माया पाइन्छ होला जस्तो लाग्छ।
हेरौँ नतिजाले कस्तो देखाउँछ।
ल हस् त, धन्यवाद। हजुर बुवा, हजुर पनि भोट लिस्टमा पर्नुहुन्छ? बुवा, हामी देखिरहेका छौँ 60-65 वर्षको बुवा अहिले भोट दिन आउँदै हुनुहुन्छ।
हाम्रो प्रशान्त भाइको एकदमै विज्ञापन होस्, राम्रो कारोबार चलोस्। यस्तै कार्यक्रममा जानु भिजनहरू राम्रो राम्रो अगाडि बढाउनु। हाम्रो साथीहरूले आज जित्नेले राम्रो घुसखोरी नगरिकन राम्ररी कारोबार गरेर यो खानेपानीलाई प्रगति साथ अगाडि बढाउँ, यही हाम्रो अग्रिम शुभकामना सायद विजय हुने टोलीलाई हाम्रो टोल विकास थारू गाउँ टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अग्रिम त्यहाँबाट बधाई।
हामीले सहयोग गरेछौँ, एकदम लागि परेर सहयोग गरेर फुल्ली सहयोग गरे, मेहनत गरी भोट माग्नेछौँ। नेताज्यूहरू, प्रतिनिधिज्यूहरू हामीलाई चिन्नु होला। हामीले।
सर नमस्कार। हजुर, यहाँको अहिले माहौल हेर्दा के कस्तो जस्तो?
तपाईँको माहौल कस्तो देख्नुभएको? हार जित त भइहाल्छ है, जितेको साथीलाई के भन्न चाहनुहुन्छ? हार जित त भइहाल्छ।
शुभकामना पहिला त,
पहिलो प्राथमिकता शुभकामना, त्यसपछि उहाँलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले?
कार्यकालको सफलताको शुभकामना दिँदै आफ्नो कार्यक्षेत्रमा अग्रता ल्याउन हुन अनुरोध गर्दछु।
हजुर हजुर हजुर। नमस्कार। अहिले चुनाव त हार जित स्वाभाविक कुरो हो, यसमा दुवै पक्षमा कुनै एक पक्षले जितेमा उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुर? केही भनिदिनुहोस् न।
जसले जिते पनि चुनाव भइहालेपछि हार जित त भइहाल्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
हजुर, हार जित। हजुर हजुर हजुर
र जसले जित्दाखेरि पनि यहाँका खानेपानीको उपभोक्ताको हितमा राखेर, हितलाई केन्द्रमा राखेर चाहिँ काम गरोस् भन्ने कामना हो।
हजुर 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 हजुर। हस्,
अब यहाँ लगभग 3000 भन्दा बढी धाराहरू वितरण भएको छ र अरू पनि धेरै धारा नपुगेको कारणले खानेपानीमा अभाव भएको सबैलाई खड्किरहेको छ।
फोटोहरू। हजुर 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 हजुर
त्यसलाई यहाँको स्रोत व्यवस्थापन गरेर सबैलाई शुद्ध खानेपानी पुगोस् भन्ने हेतुले इमान्दार साथ जनताको पक्षमा, खानेपानी उपभोक्ताको पक्षमा नयाँ निर्वाचनबाट आउने समितिले काम गर्नेछ।
हजुर।
मेरो त्यही शुभकामना छ।
हस् त हजुर, अहिले यो चुनावमा हार जितको स्वाभाविक कुरो हो।
नमस्कार।
अब हार्ने व्यक्ति साथीलाई र जित्ने व्यक्ति साथीलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले?
के सन्देश दिन चाहन्छु भने म एउटा होइन 2055 सालदेखि हामीहरूले एकदम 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 सर 2055 सालदेखि हामीहरूले हातका थैला उठाएर हामीले खनेको पानी हो।
हजुर, हार जित त स्वाभाविक कुरो हो। जब मैदानमा लडाइँ, जब मैदानमा उत्रिसकेपछि हार जित त भइसक्छ, हजुर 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 हजुर
जो पनि आउनुहुन्छ उहाँहरूले स्वच्छ पानी, पार्टी नहेरेर स्वच्छ पानी, स्वच्छ वातावरण,
हजुर हजुर
बर्दघाट खानेपानी तथा सरसफाइ उपभोक्ता समिति भनेर लेखिएको छ।
हजुर
सरसफाइ पनि भएको छैन यहाँ।
हजुर हजुर
यसको लागि म धेरै क्षमा प्राप्ति गर्छु। यसको लागि पनि उपभोक्ता भओस् भन्ने मैले यही सन्देश दिन चाहन्छु।
हजुर। हस् त, हस् त।
फोटो मात्र खिच्ने होइन कि चुनावीकरण हजुरलाई कस्तो लागेछ भनेर पनि क्वेसन गर्नु न।
ए ल, अनि यो के छ हजुरको अहिले चुनावको यो माहौल देख्नुहुन्छ? हजुर बुढी मान्छे कहाँदेखि आउनु, दुःख गरेर आउनुभयो, यसमा हजुर अब जितिसकेपछि र उहाँलाई के भन्न चाहनुहुन्छ? यहाँको अभाव के छ, कस्तो देख्नुभएको छ, उहाँले के भन्न चाहनुहुन्छ जितिसकेको व्यक्तिलाई?
ल बुटवल पुग्यो हजुर।
म
ल हजुर, फोटोग्राफलाई धन्यवाद छ। मैले त के भन्न चाहन्छु भने यो पुरानो जति आयो नि, यो पानी कसरी ल्याइयो, के गरेर ल्याइयो भने अहिलेसम्मको इतिहास खाइसके है।
हजुर हजुर हजुर
डाउनेको भिरबाट ल्याउने र पन्थबाट सर्लक्कै पानी पास गरेर ल्याउने म हो।
हजुर हजुर
यसमा पुरानो इतिहास, यो पुरानो इतिहास अब आउनेले नखाउन्, पुरानो इतिहास थप्ने राखौँ पानीलाई।
हजुर
खानेपानी भनेको बाल बालिका लिएर सम्पूर्णले खानेपानी हो।
हजुर
शुद्ध पानी हुनुपर्छ, शुद्ध के हुनुपर्छ, पैसाको पनि अलिकता घट्नुपर्छ।
हजुर
दुनियाँ जनताले चाहिने पैसा दिएछ भने अब पैसा घट्नुपर्छ र मात्रै जनताले बल्ल राम्रो पाउँछन्।
हजुर हजुर। हस् त, हस् त, धन्यवाद आमा।
तल्लो तहका महिला तल्लो तहकोलाई खै त फेरि पानी दिएको नसक्ने असक्तलाई
ल हस् त।
हाम्रो तेरो भन्न पाइ।
दाजु नमस्कार। नमस्कार हजुर। अनि सुन्नु न, यहाँको गतिविधि चहल पहल अनुसार अब जब लडाइँमा मैदानमा चाहिँ एकजना एकजना जित्न हार जित्न सही कुरो हो। जब जित्ने साथीलाई हजुरले के भन्न चाहनुहुन्छ, हजुर सन्देश के दिन चाहनुहुन्छ, यसको सुझाव के दिन चाहनुहुन्छ?
जित्ने साथीलाई त अब हामीले के भन्न छ र, राम्रो।
उसमा मैदानमा लडाइँमा एकजना हार जित स्वाभाविक कुरो हो। जब जित्नु व्यक्तिहरू उहाँ साथीलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले? के यहाँको अभाव के भएको छ, त्यो उसलाई प्रतिक्रिया यसो उहाँलाई के सुझाव दिन चाहनुहुन्छ?
अब यो चुनावबाट जनताले हालेको मतको उच्चतम मूल्याङ्कन गर्ने र अब यो बर्दघाट स्वच्छ पानी, सफा पानी छ, यसलाई अझै व्यवस्थित गर्ने।
हजुर हजुर
अब यो नयाँ बाटो बन्दैछ, त्यो बेलामा जनताले खानेपानीको अभावसित दुःख नपाउन् होइन।
हजुर
अब हामीले चाहिँ यो पानी अझै विस्तार गरेर यो वार्ड नम्बर 4 का हरेक व्यक्तिको घरमा सानो नसक्ने व्यक्तिलाई पनि सुलभ गरेर पानी खुवाउनु वातावरण बनोस् भन्ने हाम्रो चाहना हो।
हजुर।
नमस्कार अङ्कल, आरामै हुनुहुन्छ?
आरामै।
अब यो अहिले चुनावको यो माहौल हामी देखिरहेका छौँ। यसमा त अब चुनाव हो, हार जित स्वाभाविक कुरो हो।
स्वाभाविक हो।
अब यसमा अब जो हार जितपछि जितेको व्यक्तिलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, यहाँको कमी कमजोरी के छ, त्यो कसरी व्यवस्थापन गर्ने, त्यसको बारेमा केही सल्लाह दिनुहोस् न हजुर।
होइन, अब होइन, सर्वप्रथम त अब जित्ने साथीहरूलाई अग्रिम बधाई दिन चाहन्छु।
हजुर
त्यसपछि अहिले चाहिँ एक व्यक्ति एक धारा भन्ने जुन उद्देश्य छ त्यसले चाहिँ स्वच्छ पानी खुवाउनको लागि सबैलाई समेटेर चाहिँ अब जित्ने साथीहरूले अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर,
अब यसमा यो पार्टी र त्यो पार्टी भन्ने कुरा हुँदैन, यो एउटा सामाजिक संस्था हो, अत्यन्तै महत्त्वपूर्ण चाहिँ संस्था हो।
हुँदैन।
त्यस कारणले सबैलाई समेटेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। शुद्ध पानी खुवाउनको लागि, सुरक्षित पानी खुवाउनको लागि सबैलाई समेटेर अगाडि बढ्नुपर्छ।
हजुर नमस्कार दाजु,
नमस्ते हजुर, नमस्ते।
अहिले यो चुनावको यो माहौल हामीले देखिरहेका छौँ सबैले है। यसमा हार जितको स्वाभाविक कुरो हो, एकजनाले जित्ने एक पक्ष हार्ने भन्ने स्वाभाविक कुरो हो। यसमा जित्ने साथी व्यक्तिलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
अब हामीले त के भन्न चाहन्छौँ भने चाहिँ जितेको मान्छेलाई अहिले यो खानेपानीको हरेक ठाउँमा चाहिँ बाटो अवरुद्ध हुन्छ, त्यहाँबाट पछि गएर पानीको अहिले यङ जेनेरेसनलाई दियो भने चाहिँ एउटा चाहिँ पानीको लाइन पनि राम्रो गर्छन् जस्तो लाग्छ हामीलाई, होइन?
हजुर
अब फुर्सदिलो मान्छेले हो यो खास भने त राजनीति नगर्नु पर्ने हो यो खानेपानीमा।
होइन, यो जेनेरेसन सुन्नु न, यो जेनेरेसनले गर्छु भन्नु त केही त छैन नि, बुढापाकाहरूले पनि गर्न सक्छ नि त्यसमा।
बुढापाकाले पनि गर्न सक्छन्, तर चाहिँ अलिक फुर्सदिलो मान्छे हामीले हेर्दाखेरि चाहिँ यङ जेनेरेसनलाई हामीले चाहिँ औलाएका छौँ।
हजुर हजुर, हस् त, धन्यवाद। हजुर नमस्कार दाजु,
नमस्कार।
अब यहाँ चुनावको माहौल हामीले देखिरहेका छौँ, हजुरले पनि देख्नुभएको छ। अब चुनाव हो, हार जित स्वाभाविक कुरो हो। यसमा चुनाव जितिसकेको व्यक्तिलाई उहाँलाई के सुझाव दिन चाहनुहुन्छ, यहाँको कमी कमजोरीलाई कसरी तपाईँले मूलधारमा ल्याउन सुझाव दिन चाहनुहुन्छ, त्यसको लागि के प्रतिक्रिया दिनुहोस् न।
भावी जित्ने नेतृत्वले मुखदेखि मुहानसम्म स्वच्छ पानी खुलाउन पर्यो, जनताले 24 घन्टा पानी पाउनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, अरू सरसफाइहरू?
सहज रूपमा पानी पाउनुपर्छ भन्ने। अहिले खानेपानीका मात्रै सेक्टरमा काम गरिरहेको छ, सरसफाइको सेक्टरमा पनि अगाडि बढाउन पर्छ भन्ने लाग्छ।
हस् त, सुन्नुभयो? हजुर, अब यो चुनाव हो, हार जित त स्वाभाविक कुरो आमा। अब जितेको व्यक्तिलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ आमा?
म बोल्न पाउँछ।
हजुर
ए हरिश्वर भगवान यस्ता परियो कालले लहन बाबु।
हजुर,
यो 105 वर्षको हुँदाखेरि
अहिलेसम्म तपाईँले पानी पिउनुभयो, कस्तो सफा शुद्ध कस्तो पानी पिउनु? हजुर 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 नमस्कार दाजु, हजुर दाजु नमस्कार, हजुर नमस्कार। हामीले माहौल यहाँको गतिविधि हामीले देखिरहेका छौँ है, तर्क वितर्क भइरहेको छ। यसमा मैले के सोध्दैछु दाजु नमस्कार। हजुर दाजु नमस्कार, यसको यो तर्क वितर्क यो केही सल्लाह पाउनु सर, जस्तै यो चुनाव भइरहेको छ।
समसामयिक विषयमा छलफल भइरहेछ।
हजुर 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 हजुर
अब के भने तपाईँले गर्ने त आदर्शकै कुरा हो, गर्ने नै हो। हामीले आदर्श समाज पनि खोजेको हो, आदर्श जीवन पनि खोजेको हो।
हजुर अङ्कल नमस्कार। दर्शकबिन, हामी निकै 70-72 वर्षको उमेर वृद्ध बुवा हामी देखिरहेका छौँ। अहिले उहाँ भोट दिनको लागि आउँदै हुनुहुन्छ। हजुर बुवा नमस्कार। बुवा हजुर
नमस्कार नमस्कार।
मिडियातिर हेर्नु अरे यहाँ।
बुवा, यो अहिले चुनाव भएको माहौल हामी देखिरहेका छौँ, सबैले हजुर सबैले देखिरहेका छौँ। यसमा त हार जितको सबै कुरो, एक पक्षले जित्नेको कुरो छ। यसमा जितेको व्यक्तिहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, यहाँको कमी कमजोरी के भइरहेको छ, त्यसलाई कसरी लिएर जाने हो, त्यसको लागि केही भनिदिनुहोस् न।
अनि जितेको मान्छेलाई त राम्रो काम गर भन्नु पर्यो, केही कमी कमजोरी सुधार भन्नु पर्यो।
हजुर भाइ हजुर हजुर, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
बर्घाटको खानेपानीलाई एकदम सुधार राम्रो कुरा हो। हामीलाई पनि केही सुविधा दियो, बिल घटाओ, बिल सस्तो बनाइदियो, गरिबहरूलाई सुविधा दियो भन्नु पर्यो नि।
हजुर हजुर हजुर, हस् त हस् त, धन्यवाद भयो। दाजु। हजुर, यो अहिले चुनाव हो, यसमा हार जितको स्वाभाविक कुरो हो, यसमा लडाइँ भएपछि हार जितको स्वाभाविक कुरो हो। यसमा जितेको व्यक्तिलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? यसो हजुरको तर्क वितर्क के छ यसो भनिदिनुहोस् न।
जित्ने साथीलाई मैले के भन्न चाहन्छु भने यो बर्खा नगरपालिकाको जुन खानेपानीको व्यवस्था छ त्यो बनाउनु पर्यो र जनतालाई जे छ त्यो सुविधा पुर्याएर पानी
हजुर, यसमा कमी कमजोरी केही देख्नुभएको छ हजुरले?
कमी कमजोरी त्यो त देखिएको छैन, तर जित्ने मान्छेलाई यहाँको जुन जनतालाई सुविधा चाहिन्छ त्यो सुविधा उपलब्ध गराउनु।
हजुर, यसको लागि त होइन केन्द्रबाट पनि सहयोग चाहियो नि हजुर।
केन्द्रमा सहयोग हाम्रो पावरले हामी पुऱ्याउँछौँ नि, सरकारबाट दिलाउँछौँ
केन्द्रबाट सहयोग त आएको त मैले खै थाहा पाएको छैन।
होइन। केन्द्र सरकारबाट सहयोग नपाइकन त यो संस्था हुँदैन।
हजुर हजुर हजुर
संस्था केन्द्र नै संस्थामा सहयोग पुरा होला, बजेट हाले होला, नेपालमा पनि संस्था भएको हो।
हजुर हजुर हजुर, हस् त हस् त, टाइम दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अहिले हामी देखिरहेका छौँ एकदम वृद्ध आमा आउँदै हुनुहुन्छ भोटको लागि। हजुर आमा, तपाईँ के उद्देश्यले हजुर भोट दिन आउनुभएको छ? के सोच लिएर हजुर भोट दिन आउनुहुन्छ?
खानेपानीको
ए थपक्क घर बस्नुभयो पनि हुन्थ्यो नि।
निम्ति हामीलाई पानी स्वच्छ चाहिन्छ खानालाई, त्यही भएर सकि नसके पनि भोट हाल्नुपर्छ, त्यो आफ्नो अधिकारको कुरो हो।
हजुर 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 हजुर, अब जितेको व्यक्तिलाई के सन्देश दिन चाहनुहुन्छ? यहाँको कमी कमजोरी के भइरहेको देख्नुभएको छ?
अहिलेसम्म त्यस्तो केही थाहा पाइएको छैन।
हजुर हजुर।
नमस्कार।
ए
ल
अहिले हामी देखिरहेका छौँ अहिले भोट दिने कार्यक्रममा लाइनमा बसिरहेको छ।
जान पठाइदिउँ न भाइ।
लाइभ। अनि अङ्कल, यो चुनावको माहौल हामी देखिरहेका छौँ, यसमा त हार जितको सबै कुरो हो। यसमा जित्ने व्यक्तिलाई हजुरले कुरो उसलाई प्यानललाई के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ अङ्कल?
अब चुनावमा आइसकेपछि हारजित त स्वाभाविक कुरा हो होइन।
हजुर हजुर
जुन प्यानलले जिते पनि यो बर्दघाट यो खानेपानी उपभोक्ता संस्थालाई अब राम्रोसँग यो उपभोक्ताहरूलाई पर्याप्त रूपले शुद्ध पानी 24 घन्टा जुन पानी दिने अभियान यो निरन्तर भइरहोस्।
हजुर हजुर
अब यहाँ फेरि यो ओइल चाहिँ बिग्रियो, फेरि अर्को ओइल खन्न पर्ला, अर्को ओइल खन्न पर्ला, यो सबै कुराहरूमा एकदम।
हजुर दाजु नमस्कार, आराम हुनुहुन्छ? अहिले यो चुनावको माहौल हामीले देखिरहेका छौँ, यसमा त हार जितको स्वाभाविक कुरो हो।
एकदम एकदम।
यसमा जब जित्ने व्यक्तिलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, केही भनिदिनुहोस् न।
अब यो धेरै संवेदनशील छ वडा नम्बर 4 को हकमा। पानीको स्रोत भनेको यही खानेपानी यही संस्था मात्रै छ। त्यस कारणले यसको गुणस्तरलाई नघटाउने गरी, यसको व्यवस्थापनलाई अझ राम्रो हुने गरी र यसको भविष्यमा पर्ने थोरै चाहिँ समस्याको बारेमा पनि सजग रहेर, जस्तै यही दुईटा वेलले मात्रै थेग्ने अवस्था छैन।
हजुर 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 हजुर
अब वैकल्पिक होलका कुरा, वैकल्पिक ओभरहेडका कुरा त्यतापट्टि पनि उहाँहरूको ध्यान जाओस् भन्ने चाहिँ कामना गर्छु, जसले जिते पनि।
हजुर हजुर
र मैले एउटा हार्ने एउटा जित्ने भन्दिनँ, एकजनाले जित्छ अर्को उपविजेता हुन्छ भन्छु।
हजुर, सही कुरो हो। हजुर, हस् त धन्यवाद। दुई चार शब्द बोलिदिनु भयो, यसको लागि धेरै धेरै हजुरलाई धन्यवाद। हजुर, होइन के प्रेमजी नमस्कार। हजुर, अहिले हामीले चुनावको माहौल हामी देखिरहेका छौँ, हजुर सबैले देखिराख्नु भएको छ।
हजुर नमस्कार सर, नमस्कार।
यसमा त जब चुनावमा लडाइँ चुनावमा उत्रेपछि हार जितको सबै कुरो हो। यसमा हजुरले जितेको व्यक्तिहरूलाई हजुरले के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ सर, यसो केही भनिदिनु न।
यस्तो छ सर, यहाँ तपाईँको दम्ब र चाहिँ नामकाजी भन्दा कामकाजी आउनुपर्छ, पाको मान्छे आउनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
हजुर
जसले विधिवत रूपमा खानेपानीलाई चाहिँ तपाईँको जस्तो खानेपानी स्वच्छ र पवित्र छ त्यस्तो खालको नेतृत्व गर्ने मान्छे आउनुपर्छ। दम्ब भएको तपाईँको दादागिरी गर्ने मान्छे आउनुहुन्न भन्ने हाम्रो बुझाइ हो है त।
हजुर हजुर, हस् त हस् त हस्।
मैले के भन्नु
हजुर दाजु नमस्कार। दाजु नमस्कार। दाजु
नमस्कार नमस्कार।
हजुर हजुर, यो अहिले चुनावको हामीले माहौल देखिरहेका छौँ। यसमा त हार जितको स्वाभाविक कुरो हो। जित्ने व्यक्तिहरूलाई हजुरले के सुझाव सन्देश के दिन चाहनुहुन्छ, यसो दुई चार शब्द यसो बोलिदिनुहोस् न।
जित्ने व्यक्तिलाई त सर्वप्रथम त बधाई दिन चाहन्छु र यो बर्दघाट खानेपानीको गुणस्तरको लागि प्रयत्न रहेर यसलाई अझ सुधार र घर विस्तारहरू जनसङ्ख्याको आधारमा अहिले भइरहेको जुन लाई परिवर्तन गरेर त्यसलाई चाहिँ नि गुणस्तर पानीको लागि, पानी दिनको लागि अहिले जित्ने मान्छेहरूले प्रयत्न गर्नुपर्छ।
हजुर हजुर हजुर,
मेरो आफ्नो सुझाव।
यसमा कमी कमजोरी निकै छ भन्नेको हल्लामा छ। त्यो कमी कमजोरीलाई कसरी हटाउन, कसरी उसमातिर लानेतिर?
होइन, कमी कमजोरीको त सबैको सल्लाह सुझाव लिएर कमी कमजोरी हटाउनुपर्छ।
हजुर
के के कमी कमजोरी छन् ती कमी कमजोरीलाई निरन्तर क्रमिक रूपमा हटाउँदै जानु।
हजुर हजुर हजुर, हस् त हस् त धन्यवाद। हजुर बुवा नमस्कार। दाजु बुवा नमस्कार। हजुर आरामै हुनुहुन्छ? अहिले हाम्रो यो माहौल, चुनावको माहौल हामी देखिरहेका छौँ, धेरै प्रतिस्पर्धा होला जस्तो लाग्छ। यसमा हार जितको स्वाभाविक कुरो हो। यसमा जित्ने व्यक्तिहरू उहाँलाई के सन्देश दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, हजुरको यसो प्रतिक्रिया यसो दिनुहोस् न।
जितेपछि यो अरू चाहिँ नि हामी उपभोक्ताहरूलाई पैसा नबढाउनु, हामीलाई सुलभमा खाना पानी 24 घन्टा खान पाइयोस् पानी, त्यही हो सबभन्दा चाहिँ नि जसले जिते पनि उपभोक्तालाई सही सलामत सुख दिनु पर्यो, भाडा बढाउनु भएन, त्यहाँ भएको ढिकुटी माख्न भएन।
हजुर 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 हजुर, यहाँको निकै कमी कमजोरी आएको छ भने हल्लामा छ। यसमा हजुर उहाँलाई के सुझाव दिन चाहनुहुन्छ? अब जित्ने व्यक्तिलाई कसरी जाने, कस्तो किसिमले जाने अब?
अहिलेसम्म त त्यो थाहा छैन, अहिलेसम्म त त्यो थाहा छैन। अब आउने पिँढीले पहिलेको रफ्तारलाई निरन्तरता राखुन्, त्यही हो।
हजुर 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 हजुर, हस् त धन्यवाद। हजुर अङ्कल नमस्कार। अङ्कल नमस्कार। हजुर आरामै हुनुहुन्छ अङ्कल? सुन्नु न, अहिले चुनावको माहौल हामी देखिरहेका छौँ। यसमा त हार जितको स्वाभाविक कुरो हो। यसमा जित्ने व्यक्तिलाई हजुरले के सुझाव छन्?
ठाउँमा अलिक धेरै साथी भेटिन्छ भएर त्यहाँबाट चाहिँ आएको।
हजुर अङ्कल नमस्कार। अङ्कल नमस्कार। यो चुनावको माहौल हामी देखिरहेका छौँ। यसमा त हार जितको स्वाभाविक कुरो हो।
यसमा जित्ने व्यक्तिलाई हजुरले के सन्देश, के सुझाव दिन चाहनुहुन्छ? यहाँको माहौलको अनुसार जित्ने व्यक्तिलाई के सन्देश सुझाव दिन चाहनुहुन्छ? यसो दुई चार शब्द बोलिदिनु न।
स्वच्छ पानीको व्यवस्थापन गर्नुहोस्, निरन्तर चाहिँ खानेपानीलाई चाहिँ जे स्थिति छ योभन्दा विकास गरेर लैजानुहोस् भन्ने हाम्रो।
हजुर, हस् त धन्यवाद, हस् त धन्यवाद। हामी देखिरहेका छौँ निकै एकदम नाजुक अवस्थाको हामी हुनुहुन्छ, उहाँले भोट दिन आउँदै हुनुहुन्छ।
जान पाइन्न हामी। पाइन्छ हजुर, जान पाइन्छ।